कति कस्टिङ लाग्यो प्रति मेगावाट?
यो
एकछिन एकछिन पोजिटिभ सर, एकछिन चुप लाग्नु।
नै त्यो ल तपाईँ कन्टिन्यू गर्नु होला, 20 भन्दा माथिको खराब भन्छन् कि यहाँ, यति जोड्दै ल।
होइन भन्छन् कि मैले यस्तै मैले पनि सुनिरहेको छु, भन्नै पर्दैन, मैले पनि सुनिरहेको छु 23, 24, 25, 26 झन् खराब भनेर भन्छन् कि यिनीहरूले। तर त्यो चिज चाहिँ फरक हो कि होइन। कस्टिङ प्रति मेगावाट कस्टिङ भनेको चिज फरक चिज हो। तर यथार्थ कुरा के हो भन्दाखेरि त्यो हाइड्रो पावरले विद्युत जेनेरेट गरेर हिउँदमा र बर्खामा कति सेल्स गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो कि होइन। जस्तो हामीले पिपिए सम्झौता गर्दाखेरि 8 रुपियाँ 40 पैसा र 4 रुपियाँ 80 पैसामा हामीले सम्झौता गरेका छौँ। यदि हाम्रो प्रोजेक्ट हिम नदीबाट बगेको छ भने यिनी कस्टिङले इफेक्टै गर्दैन। र यथार्थ कुरा एउटा के हो भने हाइड्रो पावरमा यथार्थ कुरा, हाइड्रो पावरको यथार्थ कुरा के हो भने प्रति मेगावाट 3 करोड रुपियाँ यदि उसले विद्युत सेल्स गरेर इन्कम गर्छ भने, वार्षिक रूपमा ही गर्छ भने त्यो हाइड्रो पावर प्रोजेक्ट भनेको एकदम बेस्ट प्रोजेक्ट हो। र अर्को कुरा भनेको के हो भन्दाखेरि अब हामीले ब्यालेन्स सिट हेर्दाखेरि के हेर्नु पर्यो भन्दाखेरि तपाईँको loan to the capital ratio, यदि loan to the capital ratio 1:3 छ र प्रति मेगावाट 3 करोड रुपियाँ आम्दानी गरिरहेको छ र त्यसको प्रोजेक्ट भनेको हिम नदी हो भने त्यो हाइड्रो पावर भनेको बेस्ट प्रोजेक्ट हो। त्यही कारणले गर्दाखेरि कालिका हाइड्रो पावरले अहिले डिभिडेन्ड दिइरहेको छ, बेस्ट प्रोजेक्ट हो। त्यहाँ 23 करोड लागोस् कि 25 करोड लागोस् कि त्यसको ब्यालेन्स सिट अध्ययन गर्नु पर्यो। अनि के भन्छ भने हामीले अब उसको हजुरको उसको लोन भनेको 1:3 हुनु पर्यो, डेप्ट टु इक्विटी रेसियो 1:3 छ, कन्टिन्युस डेप्ट तिरिरहेछ उसले होइन, कन्टिन्युस डेप्टको इन्ट्रेस्टदेखि लिएर डेप्ट पनि घटाइरहेछ भने त्यो बेस्ट प्रोजेक्ट हो। अनि डिभिडेन्ड त्यो कम्पनीले दिन्छ कि लागत चाहे 30 करोड होस् कि चाहे 35 करोड होस्, तर डेप्ट टु इक्विटी रेसियो उसको 1:3 छ, प्रति मेगावाट रिटर्न चाहिँ 3 करोड रुपियाँ छ भने त्यो बेस्ट प्रोजेक्ट हो। अब यति भने मान्छे भागे।
होइन होइन, छन्, हामी यतै छौँ, चाहिने मान्छे भइहाल्यो।
योभन्दा बढी हाइड्रो पावरको बारेमा केही जानकारी हजुरहरूलाई मैले दिउँ भने
हो, त्यो यस्तो यस्तो प्रोजेक्टहरूको अब त्यो हाइड्रो भन्ने बित्तिकै नराम्रो भनिदिन्छ नि, दुई चारवटा त राम्रो नि होला नि 100मा, होइन त? दुई चारवटा जो रेगुलर दिन थाले।
होइन, राम्रा छन् कि एकदमै एकदमै हाइड्रो पावर प्रोजेक्टहरू जस्तो कालिका हाइड्रो पावरको जुन कुरा गर्नुभयो नि, त्यो कालिका कन्स्ट्रक्सन भन्ने जुन मैले नाम भन्ने अहिले कालिका कन्स्ट्रक्सनबाट उत्पादन भएको हाइड्रो पावर हो कि, त्यो एकदम बेस्ट हाइड्रो पावर बनाएको छ उसले। ऊ भनेको कन्स्ट्रक्सन कम्पनीको ए क्लासको लाइसेन्स होल्डर हो ऊ, होइन। कन्स्ट्रक्सन कम्पनी मतलब ठेक्कापट्टा भन्छन् नि नेपाली भाषामा, ऊ कन्स्ट्रक्सन कम्पनीको ए क्लासको लाइसेन्स होल्डर हो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजनीति गर्छ उसले, उसले उत्पादन गरेको हाइड्रो पावर हो।
त्यो भएर यो बियरिसमा पनि सस्तो पाइएन खासै, 300 मुनि यो जाँदै गएन क्या।
पाइँदैन कि सर, पाइँदैन। यस्ता हाइड्रो पावरहरू छन् जुन हाइड्रो पावरहरू बेरिसमा पनि हामीले सस्तोमा पाउँदैनौँ, बुलिसमा पनि यिनीहरू उड्दैनन्, फेरि बुलिसमा पनि उड्दैनन्, बुलिसमा पनि यिनीहरू उड्दैनन्।
धेरै नै उड्दैन।
किनभने बुलिसमा उडाउने भनेको हाम्रो पैसाले त होइन, खेलाडीको पैसाले उड्ने हो के अरे, होइन। खेलाडीले यस्तो हाइड्रो पावरमा किन लगानी, यस्तो हाइड्रो पावरमा खेलाडीले किन लगानी गर्दैनन् भने त्यहाँ होल्डिङ नै त्यो कालिका पावरको छ, उसले बेच्दैन भने पनि थाहा छ, तर उनीहरू
यो उडाएर बेच्नु नै छैन होला नि त, होइन? किता नि पाउँदैन, अनि त्यो उडाएर बेच्न नि मिलेन, किन खेल्ने त होइन त?
मिलेन। डिभिडेन्ड खाने कम्पनी हो कि यो भनेको, डिभिडेन्ड खाने कम्पनी हो।
हो, त्यही त, यो यस्तोमा प्लेयर लाग्ने पनि लाग्दैन, किनभने किता नि आउँदैन। यो त कहाँ आउँदैन, सर्किटै लाग्ने आउँदैन।
हो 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 हो, आउँदैन आउँदैन आउँदैन, किन्दा पनि आउँदैन, आउँदैन आउँदैन, किन्दा पनि आउँदैन, बेच्दाखेरि पनि तपाईँको बेच्न त पाइयो, तर सर्ट
बेच्न त मिल्यो।
टर्ममा राम्रै प्रफिट गेन गर्न सकिन्छ यस्तो कम्पनीमा। मतलब ढुक्क भएर लगानी गर्ने कि हामीलाई जस्तो बजार तपाईँको तल जाला माथि जाला, तर यस्ता कम्पनीहरूमा हामीले लगानी गऱ्यौँ भने बजार तल माथिसँग हामीलाई मतलबै।
हुँदैन हुँदैन। त्यो यो बोनस फेरि जहिले नि सबभन्दा फास्ट पचाउने कम्पनी होइन यो, मैले यसो हेरेको जहिले नि त्यो बोनस आयो भने सर्लक्कै पच्छ क्या।
हो हो हो, एकदमै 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 सर। ल यो विषयलाई यहीँ अन्त गरौँ, यो विषयलाई यहीँ अन्त गरौँ।
अरू बेला चल्दैन।
हो भनिहाल्यौँ नि हामीले, बेरिसमा पनि यो घट्दैन, बुलिसमा पनि यो चल्दैन, डिभिडेन्ड खाने कम्पनी हो। अब कुन रेटमा किन्ने कुन रेटमा बेच्ने आफ्नो ठाउँमा छ, तर मिठो डिभिडेन्ड दिन्छ होइन, हेर्न पर्यो। यो विषयलाई यहीँ अन्त गरौँ, विषय प्रसङ्ग अर्को उठाऊँ, छलफल फरक फरक ढङ्गमा छलफल गर्नुपर्छ कि हामीले।
अनि एउटा यो कुरो आएछ नि, एउटा यो लो क्याप लाइफहरू चाहिँ लाइफ के भन्छ यस्तो इन्सुरेन्स कम्पनीहरूले महँगोमा बोकेको भन्ने हल्ला छ, के हो कुरो?
मतलब अलिक कुरा बुझिनँ मैले।
यो छन् नि जुन आजभोलि आएका तिन चारवटा, यिनीहरूलाई दुई दुई हजारमा बोक्ने पनि यिनीहरू इन्सुरेन्स कम्पनीहरू मध्ये नै कसैको हो भन्ने त्यस्तै त्यस्तै गाई गुई चले।
लाइफ लाइफ लाइफ
यो लाइफले त किन्न नपाउला नि, पाउँछ र यो माइक्रो लाइफ।
यो प्रिमियम ए यिनीहरूको विषयमा कुरै नगरौँ सर।
त्यही त, यो त मलाई गडबड गडबड लाग्यो कि हिमालयनले किन्यो भन्छन् होइन, अनि हिमालयन लाइफ इन्सुरेन्सले फेरि लाइफले कसरी किन्यो?
अहिले त अहिले होइन होइन होइन, यो बैङ्क तथा वित्तीय संस्थामा क्रस होल्डिङको कुरा हुन्छ होइन, तर इन्सुरेन्स कम्पनीमा क्रस होल्डिङको कुरा हुँदैन
यो त फेरि यो त गडबड भयो नि यो त, त्यही भएर त त्यो तल गएको रहेछ नि,
होइन। गडबड त भयो होइन, गडबड भयो। कुनै पनि हाइड्रो पावरले अर्को हाइड्रो पावर पनि किन्न सक्छ होइन, इन्सुरेन्स कम्पनीले लाइफले नन लाइफ, लाइफले लाइफ, नन लाइफले नन लाइफ किन्न पाउँछ, गडबड त भयो होइन।
त्यस्तो भयो अरे।
अब यसको विषय फरक ढङ्गले भोलि बिहान एजिएममा अथवा धितोपत्र बोर्डमा उजुर हाल्न पाइयो के अरे होइन, गडबड भयो भन्ने विषयमा हाल्न पाइयो के अरे।
भयो भयो त्यो।
तर राष्ट्र ब्याङ्कले स्पष्ट निर्देशिका जारी गरेको छ 2068 सालमा कि क्रस होल्डिङ गर्न पाइएन भनेर भनेको छ के अरे। अब यताको विषय छोडिदिनु सर, किन्न पाइयो, कुनै
ओ के छ हौ त्यसो?
त्यही त पाइयो पाइयो।
बेला पनि बेच्न पाइयो
त्यही त त्यसले भोलिको दिनमा आफ्टर रियलाइज गरेपछि त्यसको ब्यालेन्स सिट बिग्रिन सक्छ नि, त्यो प्रब्लम आउन सक्छ फ्युचरमा।
होइन, त्यो आउन सक्छ, आउन सक्छ। हजुरले उठाएको विषय पनि एकदम ज्वलन्त छ, आउन सक्छ। तर अब गर्दैन त निगम निकायले, यतापट्टि त राष्ट्र ब्याङ्कको निगम निकायले त गरिसक्यो। अब यता हजुरको यो तपाईँको इन्सुरेन्सको निगम निकायले यो व्यवस्था गरेकै छैन, हाइड्रो पावरको निगम निकायले यो व्यवस्था गरेको छैन, अन्य निकायले त गर्ने कुरै भएन। यिनी जुन अहिलेका सिमेन्ट कम्पनीहरू छन् नि, यिनीहरू भनेको त यिनीहरूले त गर्ने कुरै भएन होइन, कमाएर खाने भाँडो हो यिनीहरूको निम्ति होइन, गर्ने कुरै भएन।
चान्सै भएन।
जे छ त्यसैमा चल्ने हो क्या हामी, जस्तो छ बजार बुझ्ने हो, एकदम बुझ्ने हो, बजारलाई बुझ्ने हो होइन।
त्यो त त्यही हो।
यो गर्दाखेरि यस्तो भएको छ है, निगम निकाय भनेको यो हो, अनि यस्तो परिस्थिति सिर्जना हुँदैछ, भविष्यमा यस्तो हुनसक्छ, तत्कालको परिस्थितिमा यस्तो छ, अब बेच्ने हो, किन्ने हो, बेच्ने हो, निक्लिने हो, बस
हो, त्यो त अहिले त्यही छ।
त्यही हो, त्यही गर्ने हो। मतलब अहिले त हजुरको तपाईँको 1% कमिसन, 1% भन्दा अलिक बढी कमिसन लाग्छ है फेरि होइन। होलसेलमा बिक्री गर्न सकियो भने त तपाईँको किन्दा बेच्दा 1% कमिसन लाग्ने हो होइन। अलिकन तल 10-10 किताको रूपमा बाइसेल भयो भने त तपाईँको 1.5% सम्म कमिसन लाग्छ होइन।
अलिक
त्यसलाई बेचाउने हो, त्यसलाई किन्ने बेच्ने गर्ने हो, उत्रिने हो।
लाग्यो लाग्यो।
ब्रोकरलाई पनि, ब्रोकरले कति कमायो हामीलाई के मतलब, अनि ब्रोकरले कति कमायो भन्नेसित हामीलाई के मतलब, मैले कति कमाएँ भन्नेसित हामीलाई मतलब राख्नु पऱ्यो कि बस होइन।
ब्रोकरलाई नि धनी बनाउने, आफू नि सके आफू नि धनी। हो हो हो।
ब्रोकरले त हामीलाई फेसिलिटी दिएछ नि त, जस्तो 3 दिन तपाईँको 72 घन्टामा हामीले पे नगर्न पनि सक्छौँ नि त। राम्रो रिलेसन भयो भने त पे पनि नगर्न सक्छौँ हामीले, होइन? भने उसले पनि कमाओस्, हामीले पनि कमाउने हो, बस रमाउने हो, होइन? कमाउने हो, रमाउने हो, बस।
ओ दाजुहरू के छ हौ यहाँ त सुकेछ त हौ। हेलो हेलो, खै त।
दाजुहरू नमस्कार। राजा पोजी दाई, हाम्रो प्रमोद दाई, हाम्रो बिपी सोल्डी। ठिक छ, जे राम्रो छ होइन। बजार फटाक्से बढ्यो भन्नुभएको छ। 8-10 पोइन्टको इन्डेक्स तपाईँको एउटा राइज देखेको छ आज हाम्रो बजारमा। अब हामी के गर्ने त भन्ने कुरो ल नेप्से कप्दै म उताको रुमिन हानिदिन्छु ल, तपाईँलाई टेन्सन भयो जस्तो लाग्यो।
बोल्दाखेरि अलिकति मुख सम्हालेर अड्कल काटेर कसलाई असर पर्ला नपर्ला त्यो हिसाबले पनि हिसाब किताब गरेर बोली व्यवहार गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई यस्तो गर भनेको सजेसन होइन कि मलाई मनमा लागेको कुरा गरे कि भाइ साथी भनेर।
यस्तो गर भनेर भन्नुभयो र मैले यस्तो देखेको छु पो भन्नुभएको त उहाँले, के हो कुरो?
तर तपाईँ चाहिँ मलाई यो हाम्रो
होइन, यो कोरियामा भएका
गर भन्नुभएको र बुल सर
राक्षसजीलाई
केटाहरू नि यिनीहरूलाई के हुन्छ भने यो
होइन, तपाईँ कस्तो देख्नुहुन्छ भन्दा भने मात्रै हो।
ए घुमन्ते दाइ सुन्नु त, यो कोरियामा बस्ने केटाहरू के हुन्छ भने अब कोही उरौँ ठौला केटाहरू अलिकति वैवाहिक बन्धनमा नबाजिएका पनि अलिकति राम्रा ह्यान्डसम टाइपका अब चाहिँ आफ्नो जीवन बनाउनु पर्छ है भन्दै चाहिँ बच्चै अलिकति 20देखि 24-25सम्म छिरेका केटाहरू पनि छन्।
हजुर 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 हजुर।
अलिकति बुढेसकालमा अलिकति 30 लाग्न हाराहारीमा छिरेका पनि छन्, 30 काटेपछि पनि छिरेका छन्, त्यसपछि चाहिँ छिर्दैनन् किन भन्दा उमेरको हद पनि हुन्छ, 39सम्म चाहिँ लिन्छ। अनि यहाँ के हुन्छ भने अब जस्तो सुकै चाहिँ अलिकति लाटो टाइपको काम गरे पनि कोरियामा तपाईँको चाहिँ 1.5 लाख रुपियाँ नेपाली चाहिँ खाएर पिएर जसले नै बचाउँछ, कृषिमा मेनुमा काम गर्ने जसले पनि 1.5 लाख है महिनाको। पहिला आउने मान्छेले 1.5 लाख चाहिँ बचाउँछ अहिले आयो भने है। पहिला मलाई थाहा भएन, पहिला चाहिँ स्यालेरी एकदम कम थियो, अब त्यो कन्ट्याक्टको हिसाब आफ्नो ठाउँमा छ। अनि के हुन्छ भने अब ठिक छ त महिनाको यति कमाइ भइरहेछ, यताबाट यति लस भयो नि यहाँ यो महिनाबाट कभर गर्छु भनेर यो आँटेर हाल्छन् कि केटाहरूले पैसा। कोरियामा भएका मान्छेले पैसा धेरै डुबाएछन् कि, मैले यसो बुझेँ, रिसर्च गरेँ, यो देख्दाखेरि बोल्दाखेरि जति बोले पनि जे गरे पनि अन्धधुन्द त्यो गर्दाखेरि हुँदैन। एउटा सिस्टमेटिक लगानी, एउटा चाहिँ सबै कुरा सम्झेर बुझेर लगानी गऱ्यो भने चाहिँ हुन्छ होला। तर यो जति चाहिँ बाहिर मुस्कुराएर आइसक्रिम देखाएर अनि यहाँ विश्लेषक भएर 1098 चाहिँ पुरा टेक्निकल टिए बनेर कुरा जति गर्छन् नि, यिनीहरूको वास्तविकता त्यो छैन। यिनीहरू अलग मान्छे हुन्। म पनि यथार्थमा त्यस्तो होइन होला, म पनि अलग हुम्ला आफ्नो ठाउँमा छ। तर पनि सेयर मार्केटले दुनियाँलाई सिकाउँछ, हामी त सिक्दैछौँ, बुझ्दैछौँ, भोग्दैछौँ। तर हामी कोरियामा बसेको एउटा फाइदा के छ भने आज एउटा स्टकबाट यति लस भयो नि मैले यतिमा कभर गर्छु, त्यसपछि उठाउँछु भन्ने एउटा हामीलाई दम चाहिँ हिम्मत चाहिँ छ है। कोरियामा भएको मान्छेले एकचोटि लस खायो नि कभर गरेर अगाडि चाहिँ बढ्छ है फेरि, त्यो चाहिँ हो। ल ल म यति बोलेँ, धेरै बोलिनँ। तर पनि जहाँ बसे पनि नेपालमा कोरियामा बसे पनि पैसा भने पैसा हो यार। सुको सुको मोर हिसाब गरेर रुपियाँ बन्छ, त्यसपछि हजार बन्छ, त्यसपछि सय के अरे सय बन्छ, हजार बन्छ, लाख बन्छ।
तपाईँले अनि तपाईँले कस्तो सोच्नुभयो त? प्रफिट भएर हाम्रो 1098 सरले पैसा गुमाएको जस्तो कुरा गर्नुभयो त, त्यो त होइन होला पक्कै।
होइन, यी भनेका राम्रा मान्छे, मुटुमा राखेर नबिजाउने मान्छे बिचराहरू। तपाईँहरूको समाजसेवा गरे भने यिनीहरूले कहिलेकाहीँ रिस उठेको स्टकलाई यो यसमा चाहिँ प्रफिट हुन्छ, यिनीहरूले लस खाएर हिँडे तर पनि यसमा प्रफिट हुन्छ, यसमा लगानी गरेर भनेर रिसाएर भनिदिए पनि भोलिदेखि त्यो स्टक चल्यो भने मान्छेले पायो कि स्टकको बारेमा कसैले बुझ्दैन। हेर्नुहोस्, आज मैले स्टप लस गरेँ भने भोलिदेखि त्यसले 10% सर्किन हानिदिन्छ। यो
भन्नु पछाडि हाम्रो बुल सर नि कोरियावासी नै हो।
बजार भनेको always smart, mister market is always smart. यो मार्केटको पछाडि हामी लाग्न चाहिँ पर्छ बुझेर, तर मार्केटलाई हामीले पछाडि ल्याउन सक्दैनौँ, नेभर। हेर्नुहोस् सरहरू, तर चाहिँ होइन, म त कोरियामै छु, कोरियामै छु।
गलत तर्क रे। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु बुलजी, राक्षसजी यहाँ सुन्नुहोस्। यामेजीले गलत तर्क भनिसक्नु भएको छ, तपाईँ जति बोले पनि त्यही हो। हेर्नुहोस् कुरो लास्टमा
उहाँलाई माथि ल्याउनु नि त, एकछिन कुरा गर्न मन छ भने।
तपाईँ यामेसँग बोल्नै सक्नु हुँदैन।
यमे सरले
अनि
ए यामेसँग किन नबोल्ने हो त्यो यामे?
भनेपछि फेरि हामीले सबैले मान्नुपर्छ है। यमे सरको अर्को रुमको विज्ञ हो है।
अब म एक होइन, यामे सरको अलिकति बानी अलि स्लो मोसन छ।
ल यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको जोडी नै आइसक्नु भएको छ है। ल र राक्षसको जोडी आइसक्नु भएको छ बिपिजी।
को को
ल माथि आउनुहोस् बिपिजी।
को बिपिजी त अनि ल आउनुभयो भने त हाम्रो त राम्रो मान्छे हो त, बुटोलको मान्छे होइन उहाँ?
होइन, एउटा कुरा भन्न मन लाग्यो है सरहरू मलाई, यो क्लब हाउस दूषित भयो भने जम्मै कोरियाकै हो क्या हो?
बोलाउनु बोलाउनु।
जम्मै उल्टा उल्टा कोरियाको कुरा गर्ने जम्मै कोरियाको हो नि क्या हो?
को यो लामी छाने बोले जस्तो लाग्यो है मलाई। हो आवाज।
म नि कोरियै हो होइन, तर साह्रै ज्यान फालेछन् हौ दाजुभाइहरूले, के गरे त?
हाम्रो बुलजीले त किन भन्नुभयो त कोरियाका मान्छे सब पैसा गुमाएर यहाँ आएका हुन् क्लब हाउस भन्नुभयो नि त। विमल सर के हो कुरो?
त्यही त, यी बुढा पनि कोरिया रहेछन् कि लास्टमा आज सिसासी भन्छन्,
ए कोरियाको यथार्थ यस्तो हो के सरहरू, यस्तो हो।
जम्मै कोरियाका कुरा गर्छन्, यी बुढा पनि कोरियै रहेछन्।
अब सुन्नुहोस् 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 यता, कोरियामा के हुन्छ भने तपाईँको चाहिँ कम्तीमा नेपालमा हामीले महिनाको 3 लाख रुपियाँ, 3 लाख त अब बुन्दीले बुझ्छ काम हुनेले, न त 2 लाखसम्म 1.5 लाख त जसले पनि बचाउँछ है। अब अलिकति धेरै खाँदैन पिँदैन, जति कमायो त्यहीँ उडाउँदैन भने 1.5 लाख रुपियाँ चाहिँ जसले पनि बचाउँछ, बेसिक स्यालेरीले पनि बचाउँछ। 1.5 लाख रुपियाँ चाहिँ दुनियाँ काटेर बचाउँछ। अनि त्यसपछि चाहिँ तपाईँको के हुन्छ भने हाम्रो कोरियाको साथीहरूको के हुन्छ भने ठिक छ त कोरिया आएको छु, यति लगानी फलाना ठाउँमा गरिदिन्छु, यसरी गर्छु उसरी गर्छु, अलिकति हिम्मत चाहिँ आउँछ। मेरो यति डुब्यो नि महिनाको यति आउँछ नि भन्ने हिम्मत चाहिँ हुन्छ, त्यो हिसाबले लागिन्छ। तर पनि डुब्न सक्ने चान्स चाहिँ धेरै हुन्छ है। अब कोरियाबाटै मात्रै त होइन होला, अब तपाईँले के भन्नुभयो, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ।
होइन होइन, यहाँ विचार गर्दाखेरि उल्टो पाल्टो कुरा गर्ने चाहिँ जम्मै कोरियाको मात्रै निक्ल्यो कि।
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, एमएजीको तर्कहरू हेर्नुहोस्। एमएजीसँग चाहिँ हाम्रो राक्षस,
एमएजी 1098 प्रोफिट ब्रो, अनि त्यहाँबाट राजेशजी कोरिया के अरे क्लब हाउसमा त कलिया खान त अनि आम्मामामामा कडा कडा दिएर। ए
ल एमएजी माथि आउनुहोस् यार, तपाईँ तल बसेर कमेन्ट मात्र लेखेर हुँदैन।
अब उहाँकै कमी थियो, बोलाइहाल्नुहोस् 1098 जी, यति भएपछि कोटा पुग्छ है।
तर यत्रो हाम्रो जति ग्रुप छ नि यो अलग अलग छ कि फेरि सबै एकदम
आएन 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 रमेशजी आएन।
आएनन् भने ठिकै छ। हामी सबै यो कोरियामा जति छौँ नि यो लगानी गर्ने अलग अलग बोलेर हामी चाहिँ यताउता भेटघाट नभइकन बसिरहेछौँ, आफ्नो आफ्नो तरिकाले लगानी गरिरहन्।
तर
तर एउटा ग्रुप बनाएर मजाले चाहिँ लगानी गरौँ भने एउटा स्टक दुईवटा स्टकमा सर्किट लाउँ भने चाहिँ हाम्रो जम्मा चाहिँ छ है, सकिन्छ। फेरि त्यो नभए पनि होइन, विगतमा गरियो भने साथीहरूले के गर्यो भने हामी चाहिँ
भोलि 2 रुपियाँ बढाएर देखाउन त एउटा स्टकमा आइतबार हेरौँ हामी पनि पावर। खुर्ती लाउने यार, खुर्ती नलाउन।
होइन पहिला त्यसो नि गरियो सर है। एक दुईचोटि के भयो भने मिलेर गरियो, साथीहरूले आफैलाई टोपी लगाइदिनु थाले कि त्यस्तो भयो, गाह्रो हुँदो रहेछ।
आजै स्टकको नाम लिएर आइतबार 2 रुपियाँ बढाएर देखाउन अनि हो रहेछ भनौँ ल।
तर पनि
तपाईँसँग भएकै स्टक लगाएर देखाउनु 2 रुपियाँ मात्र बढाएर।
होइन, अब म त कुन कुनमा छु, म अहिले तिनवटा स्टकमा मात्रै छु सर है। तर पछिल्लो समयमा मैले जे डिसिजन गरेँ त्यो चाहिँ मलाई अलिक फिट भयो, त्यो अलिकति संयोग पनि हुन सक्यो, अलिकति मैले चाहिँ लजिक लगाएर पनि त्यो स्टकतिर म गएको थिएँ। ठिकै छ। अहिले चाहिँ एउटाबाट अलिकति लगानी गरे भन्दा चाहिँ तपाईँको तल छैन, अरू चाहिँ राम्रै माथि गएका छन्।
अनि बुल हेङनिम चाहिँ छिगो मदी 있어요 त।
को
होइन बुलबुल होइन, यो राक्षस हो क्या, यी राक्षस राक्षस।
ए राजेश हेङनिम छिगो मदी 있어요 한국에?
फेरि बिमारले यता यता यो अरूले नबुझ्ने भाषा नबोल नि यार।
어디 있나고요?
होइन कि कन्फर्म गर्न खोजेको कि त।
यहाँ कोरियाका कुल्लीहरू मात्र छन् त यो हाउसमा।
네, 그런 모르겠고 당신 어디 있는지 잘 알아보고 저도
यो अरू भाषा बोल्ने तल राख्नु यार।
나는 지금 전라북도에 있어요.
होइन यहाँ तपाईँहरूको कोरियन भाषा
ओ यार खडा खन्डाइसिको खडै खडा खडलाई खडा त्यो खसिया भाषा बोल्ने मान्छे छु है म।
होइन कि 1098 दाजु मैले।
होइन, एकछिन है एकछिन, बागलुङ दाई आइसक्नु भएको छ, तपाईँहरू अलिकति विचार गर्नुहोस् है।
बल्ल मेरो कुमारीको जोडा आउनुभएछ है बागलुङ दाई, बागलुङ दाई ल ठिक छ ल बागलुङ दाई।
एससिबीले भन्दा केबिएलले बढी नाफा दिन्छ भने मलाई भन्नु।
तपाईँले भन्।
सानिमा ब्याङ्कले दिएन, सानिमा ब्याङ्कमा लगानी थियो त तपाईँको त, सानिमा ब्याङ्कले सर्किट हान्छ भन्नुभएको थियो, खेत रोपेर भ्याएर आउनुभयो कि
राक्षसले मान्छे नचिन्ने यार, राक्षसले मान्छे नचिन्ने तल राखौँ यार। बागलुङ दाईलाई चिन्नु भएको छैन यार राक्षसजीले।
ए बालुन दाइलाई चिन्छु कि आर एक ठस्सै बोल्न
ल
होइन खान्न भए होइन
जान्छन्, सानिमा ब्याङ्कमा मात्रै छ मेरो सर्किट हान्छ त्यसैले भन्नुहुन्थ्यो, बेला बेला सुन्छु म उहाँलाई, किन नचिन्ने, बागलुङ दाइ मेरो गाउँले दाइ हो त, अब म उहीँको मान्छे हो त। अनि
होइन, मैले त यस्तो खान्न मार खान्छु भिखारी हुन्न भनेको त सबैलाई थाहा छ होइन?
थाहा छ, थाहा छ, पसल बन्द गरेर आउनुभयो कि के हो कसो हो?
हो त्यो भएपछि हजुर
पसल बन्द गर्नुभयो?
गरेन।
ए अझै चालु नै छ तपाईँको। आज प्रफिट कति लस के भयो कता हो? त्यता पसलबाट कमाउने उता नेप्सेमा उडाउने गर्नु भएको अरे भन्ने सुनिरहेको थिएँ बागलुङभरि, त्यस्तो चर्चा छ त।
जिन्दगीमा मैले किनेर जहिले चाहिँ त्यो 100 किता किनेर कहिले मार्केट बढ्ला?
ए त्यही त, अब 100 किता त हो त, तपाईँहरूले किन्ने 100 किता त हो त, सब भन्ने 100 किता हो, लाखौँ किता होल्डिङ छ, थाहा छ छन्, तर ठिकै छ।
ए उहाँ के अरे अस्ति चाहिँ कमेज लगाएको हेर्नु, चेत्तेको परेछ हेर्नु, फेरि दोकान आएर अनि घर छ कि भनेर खोज्न गएको, फेरि अर्को पनि चेत्तेको लागेको छु, देउरे चाहिँ चेत्तेको दाहिनेतिरै परेछ के।
अँ अँ।
अब जम्मै
अनि त्यो खेत रोप्ने बेला भएन, खेत सेत रोप्नु भ्याउनु भयो? गाउँतिर खेत छै छैन, बेचेर खानुभयो कि कसो?
पहिला सुन्नु न, अनि यस्तो हामी चाहिँ अब एक ठाउँ बसिन्छ हेर्नुहोस्, एक ठाउँ गएर अब खेत रोप्नु त सबैले रोपेपछि जाने हो, अनि बल्ल खेताला पाइन्छन्। अब रोपेपछि जाने हेर्नुहोस्, अब खेताला पाइन्छन्। अब खेताला पाइने बेला अनि हामीले खेत रोप्ने हो, सबैले रोपेपछि बल्ल खेताला पाइन्छन्। कता जानुभयो उहाँ खै?
खै उहाँ चाहिँ अब पेट्रोल हाल्न जानु भएको जस्तो छ, पेट्रोल हाले हाले गर्नु हुँदो रहेछ।
अनि पेट्रोल त यस्तो शरीरका लागि पनि पेट्रोल चाहिँ चाहिन्छ, त्यो त होला। तल माथि त थाहा भएन, म त खाना खाएर आएर बसेको मान्छे हो, म त जति बेला पनि बोल्न सक्छु, आधा घन्टा जति बोल्न पनि सक्छु।
अब कुमारी के गर्ने त बागलुङ दाइ? ल कुमारीको बारेमा नि अब यसो अब फन्डामेन्टल स्टक बढ्न खोजे यो कमर्सियल ब्याङ्कमा
होइन होइन, त्यसले डिभिडेन्ड नि दिन्न, केही पनि दिन्न। सबै मान्छेहरूले जम्मै केबिएल किनेर ब्याङ्कमा राखेका छन्। केबिएल नबढेर कुनै बढ्ला स्टक?
बागलुङ दाई, इबिएलले भन्दा केबिएलले राम्रो दिन्छ भनेर फेरि एकचोटि डाइलग भनिदिनु त सुनौ।
केबिएल इबिएलले भन्दा केबिएलले चाहिँ क्यापिटल गेन दिन्छ है, बोनस चाहिँ दिन्न।
कुरो चाहिँ मलाई नि मनपर्दो कुरा गर्नुभयो तपाईँले होइन। अब बागलुङ दाइ यो कुमारी तपाईँले अहिले तत्काल कहाँ पुगेपछि बेचिदिने विचार गर्नुभएको छ, कति जति पुगेपछि?
136 को हो,
मैले
다 한국 사람이야?
136 को हो, 136 को हो, आज 210 11 कति छ भन्दै गर्नु होला। जुन दिन चाहिन्छ त्यही दिन बेचौँला।
여보세요. 다 한국 사람이야? 아가씨 올라.
मुखियाजी पनि
ए रोजरको मामा नि कोमल सर, नाम त ठ्याक्कै थाहा छ, नम्बर पनि छ क्या मसित, तर फोन पनि हाने छैन। प्युठान हुनुहुन्छ कि कहाँ हुनुहुन्छ कोमल सर?
मामा त थाकै क्या, मामा त बोल्दैन नि त, अनि चुप लाएर बस्यो नि त।
कोमल सर कहाँ प्युठान हुनुहुन्छ कि रजर हुनुहुन्छ कि कता हुनुहुन्छ? नमस्कार है, मेरो बागलुङ दाईको नमस्कार।
नमस्ते भन्छ, नमस्ते भन्छ। म धरान छु अहिले।
मेरा मामै थिएनन्, तपाईँले भान्जा गर्नुभयो, कति वर्षको अनुभव, कति वर्षको सही कुरो आजै गर्नुभयो हेर्नुहोस्।
भान्जा प्लिज प्लिज भान्जा यार, म धरान छु, धरान। हरेक दिन मैले सही कुरा गर्छु, गलत कुरा गर्न मलाई आउँदै आउँदैन।
होइन होइन, हजुरको बोलीमा चाहिँ सत्यता छ, कसैले बुझेका छैनन्।
अब बुझ्ने विषय, बुझ्ने मान्छेले कसरी बुझ्छन् भन्ने कुरा फरक चिज हो।
हजुरको बोलीमा चाहिँ सत्यता छ, कसैले बुझेकै छैनन्।
त्यही त बोलीमा सत्यता हुन्छ कि मैले कहिलेकाहीँ गलत बोलेँ होला, सरी, त्यसको निम्ति सरी भन्छु म।
होइन, यस्तो तपाईँले यो चाहिँ बिसिएल हुनुहुन्छ, म केबिएल भन्छु। होइन, कहिले कहिले हजुरको होइन, हजुरको मैले कुरो काटिहालेँ है। हजुर कहिले कहिले चाहिँ बोल्ने बेला थोरै चाहिँ अपशब्द बोले जस्तो लाग्छ, कसैले गाली गर्यो भने मात्रै गर्नुहुन्छ है, अरू गरे जस्तो
हो, मामु आउँछ कि, मामु आउँछ, मैले भनिरहेको छु नि त। किनभने पूर्व पश्चिमदेखि पश्चिम पूर्व दार्चुलादेखि पश्चिम दार्चुलादेखि लिएर पूर्व इलामसम्म घुमिरहन्छु कि म घुमिरहन्छु। कहिलेकाहीँ त्यो शब्द आउँछ, मान्छेहरूले मलाई उचाल्छन्, उचाल्दाखेरि त्यो शब्द म कहाँ आउँछ। हामीले सिकेकै हो, हामीले त्यो भाषा नजानेको होइन, तर म त्यस्तो बोल्ने मान्छे नै होइन के,
होइन, यस्तो कोमल सर, यस्तो
तपाईँ
म बोल्ने
यहाँ सुन्ने मान्छे
त्यत्रो 80 किलोको
मान्छे नै होइन।
कति छन्?
मान्छेलाई कसले उचाल्न सक्छ हौ मामा यार?
होइन नि, यहाँ सुन्ने मान्छे कति छन्?
अनि उचालिरहन्छु नि त, कसले उचाल्छ?
ल कोमल सर भनिदिनु त।
मैले प्रत्येकको नाम रेकर्ड गरेर राख्ने त घुमन्ते भान्जाले जस्तो मैले प्रत्येकको तपाईँको रेकर्ड राखेर बस्ने मान्छे त म होइन।
होइन नि, कोमल सर, कोमल सर, कोमल सर, कोमल सर,
म आउँछु बोल्छु होइन, जस्तो घुमन्ते भान्जाले जस्तो मैले चाहिँ त्यो प्रत्येकको रेकर्ड राखेर बस्ने मान्छे त म होइन। को मान्छे आउँछ, कस्तो मान्छे आउँछन् मलाई केही पनि थाहा हुन्न, केही पनि थाहा
होइन मामा, होइन।
कोमल सर।
हुन्न मलाई। तर म अनवरत बोल्छु, बोल्ने स्पिचको कला मसँग छ। तर यस्ता शब्द मसँग आउँछन्, कसैले उचाल्छन्, कसैले उचाल्यो भने म त्यस्तो शब्द बोल्ने मान्छे हुँ, नत्र भने म त्यस्तो शब्द बोल्दै बोल्दिनँ कि, बोल्दै बोल्दिनँ।
ए मामा नमस्ते, मामा नमस्ते नमस्ते। कहाँ आइपुग्नु भयो अहिले? कहाँ आइपुग्नु भयो?
प्लिज प्लिज भान्जाहरू।
मामा अहिले कहाँ आइपुग्नु भयो? इलाममा हुनुहुन्थ्यो हिजो कि अस्तिको? अहिले कता हुनुहुन्छ?
अहिले धरानमा छु, धरानमा।
ओहो मामा, भेटघाट गर्नु पर्थ्यो।
हजुर कता हुनुहुन्छ?
म इटहरीतिर छु।
ए म फर्किन्छु नि त, अब आज त फर्किन्न, ढुङ्गा बोकेँ, हर्क साम्पाङले ढुङ्गाको कथा के लेखेको रहेछ भनेर मैले हर्क
ल, मोबाइल नम्बर छोड्नु होला, म भोलि बिहान कल गर्छु।
साम्पाङको विषयमा बुझेँ। बुढा सुब्बालाई दर्शन गरेँ होइन, बुढा सुब्बालाई दर्शन गरेँ मैले होइन।
अब दन्तकाली जानु, पञ्चकन्या जानुहोस्, त्यही नजिकै त हो।
त्यसपछि पञ्चकन्या गइसकेँ म, होइन पञ्चकन्या त म पटक पटक गइरहेको मान्छे हो, तर बुढा
आनन्द आनन्द आउँछ, जङ्गलको फेदमा मजा आउँछ के।
एकदमै आनन्द आउँछ, एकदमै आनन्द आउँछ। अब हिलेको तुम्बा खान पनि मलाई मन छ, तर गर्मी भयो। अब हिलेको तुम्बा गर्मीमा कसरी खाने होइन?
अब हिलेमा मस्त जाडो छ अहिले, तोङ्गा सुकुटी खानुहोस्, त्यहाँको एकदमै राम्रो अर्ग्यानिक।
होइन, यहाँ धरानमा गर्मी छ यार, गर्मी। उहाँ हिलेमा जाडो छ, मलाई थाहा छ। तर म अहिले हिले गएर त्यो तुम्बा र सुँगुरको सुकुटी म खाँदिनँ, अहिले चाहिँ म खाँदिनँ है।
Komal sir,
मलाई थाहा छ, मलाई एकदमै थाहा छ, तर म हिले त्यहीँबाट हेर्छु, बुढा सुब्बाको मन्दिरबाट मैले हिले हेरिसकेँ होइन, पटक पटक गएको ठाउँ हो, तर म अहिले चाहिँ जाँदिनँ है। यहाँ गर्मी छ, एकदमै गर्मी छ, त्यहाँ जाडो छ, मलाई थाहा छ जाडो छ।
यो मामाको बोल्ने कला पनि बढिया छ है, बोल्ने कला बढिया छ है, ननस्टप जान्छ, त्यो खुसी लाग्छ क्या।
भान्साहरू मलाई नजिस्काउनुहोस् है, म चाहिँ हिले चाहिँ जाँदिनँ है।
Komal sir, Komal sir,
मैले यहीँबाट देखेको छु, हिले पटक पटक गएको मान्छे हुँ, तुम्बा पनि खाएको छु होइन, सुँगुरको मासु पनि मैले खाएको छु त्यहाँ बसेर होइन।
ओ Komal sir,
राई बहिनीहरूसँग एकदमै, राई बहिनीभन्दा पनि आमाहरूसँग म बसेको छु, तर म चाहिँ आज जाँदिनँ। यहाँ गर्मी रहेछ, एकदमै गर्मी छ धरानमा।
होइन होइन, तर कि मामा यहाँ एउटा शङ्का लाग्यो तपाईँलाई, अलि भित्री कुरो थाहा हुन्छ क्या हो गर्ने।
Komal sir,
अब बिमा कम्पनीहरू बढ्छ, अब ब्याङ्कहरूले ट्रेडिङ गर्न पाउँछ, त्यहाँबाट हुरुरी भन्नुहुन्थ्यो, अनि यो पूर्व सन्ध्यामै पढ्न थाल्यो त।
मैले त्यस्तो कुरा बोलेकै छैन कि, मैले बोलेकै छैन त्यस्तो कुरा, मैले बोल्दै बोल्दिनँ, बोलेकै छैन। तपाईँले कसरी सुन्नुभयो?
हामीले किन्नै पाइनौँ के, किन्नै पाइनौँ।
हो हो हो, मैले के भनेको थिएँ भने यो हाइट यो चाहिँ बिमा कम्पनीमा स्पेसल्ली बिमाभित्रको पनि लाइफ इन्सुरेन्सको रेट यसरी घट्न पर्ने कारण के थियो त?
लाइफ
केही पनि छैन। तर घट्यो त घट्यो, तर त्यसलाई क्याप्चर गरौँ है, हामीले लाइफ इन्सुरेन्सलाई क्याप्चर गरौँ भनेर भने मान्छे हो है म। मैले यस्तो भनिनँ, अनेक कुरा मसँग नगर्नुहोस् है प्लिज भान्जा, प्लिज भान्जा।
किन्नै पाएन नि त, वारवारी पढ्यो ब्याङ्कले।
मैले के भनेको छु भने यो बिमाभित्रको पनि लाइफ इन्सुरेन्स सेक्टरको रेट चाहिँ किन यसरी घट्यो त? यो घट्नुपर्ने कुनै परिस्थिति थिएन, घटाए त घटाए होइन, खेलाडीले घटाए होला, हामीसँग त पैसा कम छ भन्दैमा हामी चाहिँ घट्यो भनेर आत्तिने होइन, मात्तिने पनि होइन है, मात्तिने पनि होइन भनेर मात्रै भने हो है मैले।
Komal sir,
हजुर सर, हजुर मान्छ, भन्नु त,
जिन्दगीमा चाहिँ सयजनासित लड्न सकिन्छ, घराबुढीसित लड्न सकिन्न है।
भन्नु प्लिज। लडिन्छ, बेला बेलामा लड्न पर्यो नि त।
ल हाम्रो
होइन, अब लास्टमा बुढाबुढी भइन्छ अनि लड्ने हो र।
एकराजज्यूको प्रश्न।
लड्ने होइन कि फकाउने हो, फकाउने होला, लड्ने होइन, लड्ने होइन, फकाउने हो।
ल ल ल प्रमोद सर,
फकाउँदा फकाउँदै पनि मान्छेले मान्दैन भने लड्ने त होला कि रे, अन्तत
त्यही भएर इन्सुरेन्समा चाहिँ गाडी पल्टेको चाहिँ 5 दिनपछि हेर्न आएर अन्त गाडी उठाउन सकिन्छ र?
नमस्कार है सबै सरहरूलाई, सबै सरहरूलाई नमस्कार है।
फेरि यो विषयान्तर नगर्नुहोस् है, विषयान्तर गरेर विषयलाई विषयान्तर गरेर मसँग कुरा प्लिज भन्छ,